अब फेरि 5 वर्ष नेपालले भनौँ एमाले पार्टीले जसले भने पनि ओलीकै फेरि त्यही निरङ्कुश शासन भोग्न पर्ने भयो।
त्यो त अब चाहेकै त्यो त जनताले बुझ्दै नबुझेपछि के गर्ने? अब मेरो लिए हो भने म हेर्नुहोस् ओलीभन्दा जेठो मान्छे है, ओलीले भन्दा पहिले राजनीति सुरु गरेका मान्छे, ओली जतिखेर गुच्चा खेलेर हिँड्थे या मतलब के भने त्यहाँ उसको चाहिँ नि के अरे भैँसी चराएर हिँड्थे झापामा है, त्यो समयमा हामी लेखक भइसकेका थियौँ, कवि भइसकेका थियौँ होइन, र चाहिँ नि मतलब के भने राजनीतिमा लागिसकेका थियौँ, सामाजिक सेवा गरिसकेका थियौँ, लाइब्रेरी खोलिसकेका थियौँ भने ओलीले चाहिँ तपाईँको चाहिँ नि मतलब के भनेदेखि अब को चाहिँ नि सबै इतिहास पनि हामीलाई थाहा छ, उसले गरेका कुरो पनि थाहा छ, उसको अवस्था पनि थाहा छ।
हो हो हो।
त्यसैले उसले केबाट चलेको छ भने बाटो चाहिँ त बाटै हुन् मान्छे है। अब त्यो ओली भनेपछि कुमाई कुमाई अलि बाटै हुन्छ, घुमाई उनको बढी हुन्छ। अब ओलीको बोली होइन अब कति चङ्ख छ भन्ने कुरा पहिले पनि मैले धेरै मतलब के भने कार्य उसमा भने हो। त ओलीलाई अहिले ओली बनाउने चाहिँ नि ओलीको चाहिँ नि व्यवहार, बोली र नोट।
तपाईँले भन्दै आउनुभएको थियो यो दलीय व्यवस्था काम छैन नेपालको लागि, अब निर्दलीय व्यवस्था आवश्यक छ। तर अहिले पछिल्लो समयमा एमालेको महाधिवेशनले निकै चर्चा पायो। जुन महाधिवेशन 3-4 दिनसम्म चल्दै गर्दाखेरिमा दलहरूको सहभागिता उच्च देखियो। यो बिचमा ओली र ईश्वर पोखरेलको अध्यक्षमा टक्कर पनि राम्रै भयो। चर्चाको हिसाबले त अलि 1-2 दिन अगाडि त ईश्वर पोखरेल निकै अगाडि थियो, तर अहिले जुन किसिमले मत परिणाम गन्दैछ अध्यक्षमा को जित्ने भनेर गन्दै गर्दाखेरिमा दोब्बर भन्दा अझ तेब्बरै मतले केपी शर्मा ओली अगाडि देखिएका छन्। यो 400 लगभग भोट गन्दै गर्दाखेरिमा 300 भन्दा माथि ओलीको भोट र 100 भोट जति मात्रै ईश्वर पोखरेलको भोट देखिएको छ। यो हिसाबले ओली नै अगाडि, संस्थापन पक्ष नै अगाडि भएको आधारमा चाहिँ अझै पनि जेनजी आन्दोलनमा ओलीलाई यति धेरै मान्छेहरूले आलोचना गरे, पार्टीभित्र पनि उहाँको नेतृत्व फेर्ने सम्मको कुरा चल्यो, तर भोट हाल्दै गर्दाखेरिमा महाधिवेशन आउँदै गर्दाखेरिमा त उही ओली नै पपुलर रहेछ पार्टीभित्र। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
अब ओलीको पार्टीभित्र ओलीको चाहिँ सङ्गठन चाहिँ राम्रो छ। अब त्यहाँ पूर्णकालीन कार्यकर्ताहरू पनि काफी छन् र पूर्णकालीन कार्यकर्ता जिल्ला जिल्लामा भएको हुनाले ओलीले त्यो ब्यालेन्स चाहिँ मिलाएको छ क्या। अब सरकारी पैसा खर्च गरेर हुन्छ कि, सरकारी सम्पत्ति दिएर हुन्छ कि, घुसकाको पैसा बाँडेर हुन्छ कि, प्रत्येक व्यक्तिलाई तलबी कर्मचारीमा राखेर हुन्छ कि, सङ्गठन चाहिँ नि ओलीले राम्रो बनाएको छ भनेर मैले पहिले पनि भने हो। अहिले पनि ओलीसँग केही छैन केही छैन भने 20 अरब रुपियाँभन्दा बढी अब आउने आगामी चुनावको लागि
ओलीसँग चुनावको लागि छुट्याइसकेका छन्।
छुट्याइसकेका छन् है। र उनको लागि यो अहिलेको चाहिँ नि खर्च पनि ठुलो कुरो होइन होइन। 2000 मान्छेलाई मध्ये करिब करिब 1500 मान्छेलाई खान बस्न आदि इत्यादि सब व्यवस्था, जान आउन भाडा पनि दिइसकेको छ।
मासु भात त निकै चर्चा छ नि भृकुटी मण्डपमा,
अनि मासु भात त अब त्यो हामीले हेरे हेरै छौँ होइन, नाचगान अब ठिकै छ।
मासु भात नाचगान।
मतलब के भने यो समयले यस्तै ल्याएको छ नेपाललाई, किनभने अझ पनि यो देशले मुलुकले चाहिँ दुर्भाग्य भोग्नु परेको छ
तर ओलीलाई हल्लाउन सक्ने अवस्था त रहेनछ नि है अहिले। अब एमाले भित्र नभएपछि त देशमा पनि हुँदैन एक हिसाबले।
होइन। अब ओलीलाई हलाउन सक्ने अवस्था छैन भनेको दुर्भाग्य चाहिँ नि अझ टरेको छैन नेपालको भन्ने कुराको सङ्केत हो, अरू त के मतलब हो र?
अब फेरि 5 वर्ष नेपालले भनौँ एमाले पार्टीले जसले भने पनि ओलीकै फेरि त्यही निरङ्कुश शासन भोग्न पर्ने भयो।
त्यो त अब चाहेकै त्यो त जनताले बुझ्दै नबुझेपछि के गर्ने? अब मेरो लिए हो भने म हेर्नुहोस् ओलीभन्दा जेठो मान्छे है, ओलीले भन्दा पहिले राजनीति सुरु गरेका मान्छे, ओली जतिखेर गुच्चा खेलेर हिँड्थे या मतलब के भने त्यहाँ उसको चाहिँ नि के अरे भैँसी चराएर हिँड्थे झापामा है, त्यो समयमा हामी लेखक भइसकेका थियौँ, कवि भइसकेका थियौँ होइन, र चाहिँ नि मतलब के भने राजनीतिमा लागिसकेका थियौँ, सामाजिक सेवा गरिसकेका थियौँ, लाइब्रेरी खोलिसकेका थियौँ भने ओलीले चाहिँ तपाईँको चाहिँ नि मतलब के भनेदेखि अब को चाहिँ नि सबै इतिहास पनि हामीलाई थाहा छ, उसले गरेका कुरो पनि थाहा छ, उसको अवस्था पनि थाहा छ।
हो। हो हो।
त्यसैले उसले केबाट चलेको छ भने बाटो चाहिँ त बाटै हुन् मान्छे है। अब त्यो ओली भनेपछि कुमाई कुमाई अलि बाटै हुन्छ, घुमाई उनको बढी हुन्छ। अब ओलीको बोली होइन अब कति चङ्ख छ भन्ने कुरा पहिले पनि मैले धेरै मतलब के भने कार्य उसमा भने हो। त ओलीलाई अहिले ओली बनाउने चाहिँ नि ओलीको चाहिँ नि व्यवहार, बोली र नोट त्यो हो। त्यस कारणले अब एमाले के गर्छ कसो गर्छ भन्ने कुरा भएन। एमाले के पनि गर्दैन, पैसा कमाउँछ,
होइन, ओली कति पपुलर रहेछन् पार्टीभित्र भन्ने कुरा त तिन तिनचोटि हेर्नुहोस् त, तिन तिनचोटिसम्म एउटै पदमा अध्यक्षमा दोहोरिराख्नु भनेको त सानो कुरो होइन नि यो त।
भइहाल्छ। नोट सानो कुरा होइन त्यो त। हेर्नुहोस्, ओलीले फेरि मान्छे फाल्न थालेपछि कसरी फाल्छन् देख्ने हाल्नु। झलनाथलाई फाले, माधव कुमारलाई फाले, भीम रावललाई फाले, अब शङ्कर ईश्वर पोखरेल फालिन्छन्, फालिहाल्छ, त्यो कामै छैन।
भीमरावललाई फाले, ईश्वर पोखरेल, अब ईश्वर पोखरेल फालिन्छन्?
विद्यालाई फाले फालेछन्, अहिलेसम्म विद्या फालिएकै छन् होइन, सदस्यता समेत पाएको छैन विद्याले है। अब यिनीहरूले
होइन, ईश्वर पोखरेललाई फाल्यो भने त फेरि एमालेको एक चोटा त चोइटा त बाहिरिन्छ अब त।
अब जति ईश्वरले मतलब के भने भोट लिन्छ त्यही चोइटा बाहिरिन हो धेरै।
त्यो मात्रै हो र अहिले शीर्ष शीर्ष नेताहरू पनि ईश्वर पोखरेल पक्षमा प्यानलमा चुनावमा उठेका छन्। हेर्नुहोस् त, गोकुल बास्कोटा जस्ता व्यक्तिहरू यिनीहरू उठेका छन्।
अनि के फरक पर्छ र? फेरि अर्को मतलब के भने बास्कोटा जन्माउन सक्ने ताकत ओलीसँग छ। ओलीसँग त तपाईँको हेर्नुहोस्, बोलीको ताकत, व्यवस्थापनको ताकत, नोटको ताकत, यो सबै चाहिँ मतलब के संयोजन उनीमा मिलिया छ, उनले लान्छन् एमालेलाई।
त्यो अस्ति नै भन्थे क्या कृष्ण गोपाल श्रेष्ठले, ओली भनेको फुटबलको पेले जस्तै हो, ठ्याक्कै त्यही अवस्था देखियो त ओलीलाई त हिसाबमा त अहिले।
अब उनले त मेसी आए भनेर भनिरहेका छन् होइन, अब मेसी अहिले आइपुगेकै रहन्छ। अब काठमाडौँका नेवार हुन् तिनी, अब उनले के गर्छन् अब हेरौँ त, फेरि फर्लक्क फर्केर चाहिँ ओलीकै शरणमा जान्छन् कि। यिनीहरूको कुनै यो दलीय व्यवस्थामा मान्छेको कसैको सिद्धान्त हुँदैन, अवसर खोज्छन्, अवसर पाएपछि जे पनि गर्छन्।
जस्तो अहिले यो ईश्वर पोखरेल पक्षबाट नै ठुला ठुला नेताहरू चुनावमा उठेका थिए, अहिले तिनीहरू चाहिँ कस्तो ओलीले पैसाले किन्न नसकेका मान्छेहरू हुन् कि क्या हो?
पैसाले किन्न नसकेको भन्दा ओलीले वास्ता नगरेका
वास्ता नगरेका हुन्?
वा ओली बडो मान्छे चाँडो चिन्छन्, कसलाई लिनुपर्छ कसलाई दिनुपर्छ थाहा छ। त्यत्रो चाहिँ नि मतलब के विद्यादेवीलाई दुई दुईचोटि राष्ट्रपति बनाइसकेको मान्छेलाई फ्याटै छोडिदिए होइन। त्यसैले ओलीले मान्छे बडो चाँडै चिन्छ र चाँडो चाहिँ व्यवहार गर्छन्। र ओली चाहिँ नि यति बाठा छन् कि उनलाई चाहिँ नि मतलब के भने हम्मे हम्मे पर्छ मान्छेलाई उ गर्न, निकाल, उनलाई चाहिँ नि मुकाबला गर्न, उनीसँग मुकाबला गर्न।
अब अध्यक्षको कुरामा त ओली र ईश्वर पोखरेलको ओली नै पपुलर भयो, ठिकै छ। जस्तो महासचिवको कुरामा पनि अलिकति राम्रै चर्चा चलेको थियो। महासचिवमा यता ओली प्यानलबाट शङ्कर पोखरेल अनि यता ईश्वर पोखरेल प्यानलबाट सुरेन्द्र पाण्डे लडेका थिए। सुरेन्द्र पाण्डे पनि एक दिग्गज नेतै हुन्, उनले जित्छन् कि भन्ने चर्चा चलेको थियो। अहिले फेरि मत परिणाम हेर्दै जाँदाखेरिमा त ओली प्यानलकै सुरेन्द्र भण्डारी नै अगाडि छ।
होइन, सुरेन्द्र पाण्डे राम्रो मान्छे हो होइन। यहाँ त राम्रो मान्छेलाई कहाँ हेर्छन् र? हामी राम्रो मान्छे थिएन र हामी कहीँ न घर न घाटको हेर्नुहोस् त, घरमा कोचिएर बसेका छौँ।
हो
हिजोका ठेउकेहरू अहिले मिनिस्टर प्राइम मिनिस्टर भएका छन्।
हो,
राम्रो त हुँदै चाहिँदै चाहिन्न नि यो देशलाई।
भनेपछि दलीय व्यवस्थामा राम्रो नेता चाहिँदैन,
अह, नोट चाहियो।
जोसँग नोट छ ऊ मात्रै चाहियो।
जोसँग नोट छ त्योसँग भोट छ, जोसँग भोट छ त्योसँग शक्ति छ, कस्तो सजिलो छ नि। त्यस कारण
शङ्कर पोखरेलसँग नोट थियो र
शङ्कर पोखरेलसँग नोट होइन, यो ओलीको आशीर्वाद थियो नि त, उसको यसम्यान हो नि त।
ओलीको?
ओलीले जे भन्यो उहिले ओके मान्ने मान्छे भएको हुनाले उसले महासचिवमा चुने, न त अरू पनि थियो होला महासचिव हुने।
जस्तो बिचमा अलिकति एउटा कुराले ट्रोल पनि बन्यो, प्रदीप ज्ञवाली म महासचिव बन्न पर्ने भनेर दावेदार म हो भनेर उभिएका थिए, तर ओलीले शङ्करलाई अगाडि सारेपछि उहाँलाई उपाध्यक्षतिर राखिदिन खोज्दाखेरिमा होइन मेरो त महासचिव थियो भनेर उहाँ रुँदै घर फर्केको भन्ने कुरो पनि आयो, छोडेन।
तर पनि त ओलीलाई छोडेनन् नि।
त्यो बिचमा के भयो?
त्यो चाहिँ त्यो होइन, ओलीले किन्नु परेन, ओलीले बनाएको मान्छे हो नि त।
किन्न भ्याए ओलीले, किन्न भ्याए कि के?
ओलीले मतलब के भने उनलाई प्रदीपलाई बनाएको मान्छे भएको हुनाले आफ्नो चाहिँ मतलब के भने गुरुलाई, आफ्नो मालिकलाई सलाम त गरिहाल्छ नि मान्छेले। यो त झोले
त्यो रुँदै जानुपर्ने त त्यसो भए त ओलीले जे दियो त्यही स्वीकार्नु पर्थ्यो नि त बनाएको मान्छेले त।
त्यो होइन, चित्त दुख्यो नि त, चित्त दुख्छ नि मान्छेको। किन अर्काले बनाएको मान्छेको आफ्नो चाहिँ ह्याउ नभएपछि अर्काको भर पर्नु परेपछि उसले धोका दिएपछि त अलिक चित्त दुख्छ नि, त्यही हो।
जस्तो अब त्यो महाधिवेशन चलिराख्दाखेरिमा भृकुटी मण्डपको दृश्यले अलिकति सबैको ध्यान खिचेको अवस्था थियो, जुन त्यो प्रचार प्रसारको नाममा जम्मै रोडैभरि कागजै कागज, किताबै किताब फोहोर गरेको भनेर अब महानगरपालिका मेयर बालेन शाहले अब एमालेलाई कारवाही गर्ने तयारी पनि छ भन्ने कुरा छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
अब त्यो सानो कुरा नगरौँ न, त्यस्तो कुरा मतलब के अब बालेनको कुरा चाहिँ गर्दै नगरौँ, किन बालेन भन्ने एउटा सनका मान्छे हुन् होइन, उनको सनक कहाँ पुग्छ भन्ने कुरा हामीलाई के मतलब भने हामीलाई थाहा पनि छैन होइन, र उनको बारेमा बोल्नु पनि बेकार छ। अहिले तपाईँको विरुद्धमा साइबर सेनाले भुरु रु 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 एट्याक गर्छ, अब गर्नुहुन्छ कि सबै त्यही हो कि एमालेको त्यही छ। साइबर सेनाहरू हेर्नुहोस्, तपाईँको एआईबाट कति मतलब के भने नचाहिने नचाहिने फोटोहरू
महेश बस्नेतले देखाइदिए एआईबाट मरिचको दाना जसरी मान्छे।
देखाइदियो त, देख्नु भएन? एआईले त्यत्रो काम गर्छ। एआई भने त पैसा हो होइन, एउटा राम्रो मान्छेलाई राखेर प्रचार गर्ने अनि त्यसलाई बुस्ट गरिदिने, बुस्ट गरेर सबै ठाउँ पठाइदिने, अन्त पैसै खर्च हो नि, जताबाट पनि पैसै खर्च त हो नि, केही चल्दैन, केही चल्दैन।
पैसा बिना केही नहुने हो नेपालको राजनीतिमा।
त्यस कारण त म दलीय व्यवस्थालाई चाहिँ नि मैले स्वीकार नगरेको।
जस्तो अहिलेको समयमा जुन एमालेमा ईश्वरले पनि प्रतिस्पर्धा गरिराख्दाखेरिमा यदि ओलीसँग भन्दा बढी ईश्वरसँग पैसा भइदिएको भए जित्थे?
यतिखेर चाहिँ जित्दैन थिएँ, किनभने त्यो पैसा छापिसकेको थियो नि, छापिएको सबै ठाउँमा पुगिसकेको थियो नि, ठाउँ ठाउँमा पुगिसकेको थियो।
किन? पुगिसकेको थियो गाउँ गाउँमा,
अब उनीहरूको स्ट्राटेजी के हुन्छ भने फलानु समयमा चुनाव हुन्छ, यो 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 गोटीलाई यसरी चलाउनुपर्छ, यसलाई यति पैसा दिनुपर्छ, यसलाई चाहिँ मेथ यो राख्नुपर्छ, यसमा ठेकदार यो राख्नुपर्छ, त्यो ठेकदारलाई यति रकम दिनुपर्छ, त्यो सबै मिलिसकेको हुन्छ कि
पहिले कुरा भइसकेको हुन्छ।
सबै पहिले पुरै पैसा सबै सबै तपाईँको।
गाउँपालिकादेखिको आएका कार्यकर्ताहरूले
अब भन्नुहोस् न, मलाई के लाग्छ भने कमसेकम एमाले भित्र 50,000 पेड कार्यकर्ता छ, 50,000
50,000 चाहिँ पैसा तिरेर राखेका कार्यकर्ता।
पैसा तिरेर, महिनाको पैसा तिरेर बिहान बेलुका भात खान दिएर राखेको छ जिल्ला जिल्लामा, यहाँ होइन कुनै पनि तरिकाले उनीहरूको मालिकलाई भर्ना गरेर त्यसको मालिकको चाहिँ पैसा बाँडेर हुन्छ कि। अब जस्तो एउटा मालिकलाई कुनै आयोगको चाहिँ अध्यक्ष बनाइदियो, उसको महिनाको 4 लाख छ, ल 5जना मान्छे पाल है त 20-20 हजार दिएर उसले पालिदिन्छ। ऊ त्यस्ता पेड कार्यकर्ता छन् कि।
जस्तो यो महेश बस्नेतको पनि अहिले सचिवमा चर्चा छ, महेश बस्नेत के ओलीले गुण तिरेका व्यक्ति हो कि होइन?
अब त्यो उनीहरूको सम्बन्धमा मतलब के
गुण नै तिरेका हो नि, ओलीलाई बचाउने मान्छे महेश बस्नेत हो।
अब त्यो चाहिँ नि अब ओलीले बुझ्ने कुरा हो होइन, अब उनको मनको कुरा हामीले बुझ्ने कुरा भएन। त्यस कारणले अब हेरौँ न महेशको कति भोट आउँछ। त्यो त ओली जित्दैमा महेश जित्नुपर्छ जरुरी छैन नि।
यो ओली प्यानलको मान्छे हो, निगाहमा पनि बन्न सक्छ नि।
कहाँ कहाँ प्यानलबाट कहाँ हुन्छ र? अहिले त व्यक्ति व्यक्तिले गरिरहेको छ नि। अब कोही मान्छेलाई मन परेको हुँदैन, उनको मान्छेले चाहिँ मतलब के भने त्यत्रो चाहिँ काम गरिरहेको छ, महेशले जित्न पनि सक्छन्, नजित्न पनि सक्छन्।
एमालेलाई आज यहाँसम्म पुर्याएका महेशले हो भन्छन्। जेनजी आन्दोलनपछि त मरेको थियो एमाले, धुलो टकटकाएर उठाउने मान्छे महेश बस्नेत हो।
कहाँ मर्छ एमाले, मर्छ अब त्यो चाहिँ नि महेश बस्ने त होइन, यो एमालेलाई यो अवस्था पुर्याउने चाहिँ नि सुशीला कार्की हो।
सुशीला कार्की कसरी?
अनि सुशीला कार्कीले कारवाही गर्दा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार छानबिन आयोग गठन गरेर केपीलाई चाहिँ नि थुनिदिए के हुन्थ्यो?
केपीलाई थुन्न नसक्नु नै अहिलेको यो दलीय व्यवस्थामा दुर्गति हो।
होइन, अब त्यसको अतिरिक्त सुशीला कार्कीले चाहिँ म त लगेर ब्यारेकमा लगेर सुपारी टारमा लगेर राखेर उनको ज्यानको सुरक्षा गरेर त सुशीलाले हो नि त।
टारबाट
त्यो सुशीलासँग अब्लाइ छैन उनी अहिले पनि, अहिले पायो भने सुशीलाले तुरुन्त निकाल्छन् अहिले।
ओलीले
अब संसद पुनर्स्थापनाको मुद्दा चलिसक्यो, अब संसद पुनर्स्थापना हुन्छ नभई हुन्छ, नभई छोड्छ।
चलिसक्यो, हुन्छ,
अब त्यो त सुशीला कार्कीको चाहिँ कमजोरी हो नि।
छोड्छन् जेनजीले त्यसपछि फेरि।
जेन्जी भरिया छन् कहाँ,
कस्तो कुरो गर्नुभयो? अस्ति त्यत्रो मान्छे सडकमा देख्नु भएन?
कहाँ हुन्छ जेन्जी कहाँ दे छ्यात्तेरिका ह्यात्तेरिका।
3 महिना अगाडिको मान्छे बिर्सिनु भयो तपाईँले?
त्यो सब तपाईँ सब नाटक हो कि नाटक हो यो नेपालमा।
त्यो को हो त त्यसो भएदेखि? त्यो मान्छे को हो?
त्यो कहाँ को हो को हो त्यो तपाईँले पनि चिन्न सक्नु भएको छैन, मैले चिने, सुशीला कार्कीले चिनेको छैन।
नेपाली त नेपाली नै होला।
नेपाल त नेपाली हो नि, तर नेपाली पनि कुन चाहिँ ठाउँबाट पेट तलब खाएर आएको हुन्छन्।
अनि त्यत्रो लाखौँ मान्छेलाई पैसा दिएर आउनु सक्यो होला र भने?
अब आएन त, नआएको भए त्यस्तो हुन्छ?
पैसाको लागि आएको मान्छे त मर्न तयार हुन्छन् र भने?
ए बाबा मर्न त बिचरा थाहा नै भएन नि, झ्वाट्ट हानिदियो अर्कोले छड्के हानेर गर्दनमा, अनि गर्छु के, मर्छु भनेर गएको होइन नि त।
अर्कोले मतलब पुलिसले हान्यो नि।
कसले कसले हान्यो हान्यो, कहाँ पुलिसले मात्रै हान्यो, त्यहाँ त कति घुसपेट भयो, कस्ता कस्ता किसिमका मतलब के राइफल चलाएका छन्। त्यो कुरो छोडिदिनुहोस्, यो हामीले सोच्ने कुरा होइन, गर्ने कुरा होइन।
त्यही विषयलाई लिएर जस्तो ओलीलाई पनि पक्राउ आज भोलितिरै गर्ने कुरा पनि त थियो नि, बयान लिनको लागि बोलाउने छानबिन समितिले,
कुरा बयान त के ससम्मान चाहिँ सिंहदरबारमा गएर बयान गर्ने त हो नि, के को पक्राउ हुन्छ?
अनि जान्न भन्दै थिए ओली, अनि
नगई हुन्छ, जान्छन्
नगएपछि त घिसारेर बयान लान बोलाउँछ, जान्छन्।
उनी जान्छन्।
यो नाटक गरिरहेको छ, यस्तो छानबिन समितिलाई म मान्दैन मान्दैन भन्छ नि त ओली त। फेरि
अब उसलाई थाहा छ, अब म त सुशीला कार्कीको चाहिँ सरकार तुरुन्त हट्दैछ, किन नजानु,
सुशीला कार्कीको सरकार तुरुन्त हट्दैछ भने केपी ओलीलाई थाहा छ,
तुरुन्त हट्छ, तुरुन्त हट्छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति मिलाइसक्यो ओलीले,
उसले मिलाएको होइन, समयले मिलेको।
आफै मिले।
सुशीला कार्कीको चाहिँ सरकारको कमजोरीले मिलेको, हिम्मत नभएर। एउटा हिम्मतवाला चाहिँ सुशीला कार्की जस्तो प्राइम मिनिस्टर भइदिए भए आज देशको अवस्था उथलपुथल हुन्थ्यो।
किन गर्न सकेनन् होला?
अब सबै डरायो कि के गरे, अब त्यो भगवान् जान्नु, उनलाई गएर सोध्नुहोस्।
डराए कि के, कि धम्की दियो कि पैसामै बिक्यो कि?
होइन होइन, मतलब के भने उनको कमजोरी हो त्यो। जुन मकसदले उनलाई ल्याइयो त्यो मकसद पुरा गर्न उनी योग्य पात्र बनेनन् के कुरो त्यो।
पैसामा त बिकेको होइन बिचमा,
पैसा बिकेको होइन त्यो त, त्यस्तो त
फेरि पैसा नै खेल्छ भन्ने छ नि त।
होइन, सुशीला कार्की पैसा बिकेको होइन, डर र उनले चाहिँ मतलब ह्युमेनिटीलाई बढ्ता चासो दिइन्, नेसनालिटीलाई दिएनन्, ह्युमेनिटीलाई दिइन्।
तर हिमालयलाई चासो दिएको व्यक्ति हो भनेदेखि अस्ति नै बिचमा दुर्गा प्रसाईले त्यो सार्वजनिक गरेको भिडियोमा किन छोड्ने नि कि त्यसलाई सेनाले किन बचाउनु पऱ्यो भने छोडिदिए भइहाल्यो नि भन्ने जस्तो खालको एउटा स्वर भोइस सुनिएको थियो। उहाँले त क्रूर भइरहनु भएको थियो, उहाँ त केपी ओलीहरूलाई त्यो सेनाले नबचाएर मार्दै हुन्थ्यो भन्ने जस्तो भइरहेको थियो।
होइन, त्यो त सुन्नुहोस् न, सुशीलाको बोली र वर्डहरू तपाईँ सङ्कलन गर्नुहुन्छ भने एक अर्कोमा कन्ट्रोभर्सी छ।
ह्युम्यानिटीलाई कसरी चासो दिनुभयो?
कहिले उहाँले चाहिँ मतलब के भने एकदम एउटा नेतालाई गाली गर्नुहुन्छ, फेरि त्यही नेताको फेभर गर्नुहुन्छ, यता जेन्जीको चाहिँ मतलब लिडरसिप भन्नुहुन्छ, जेन्जी के पनि होइन भन्नुहुन्छ। अहिले जेन्जीहरूले सबैले चाहिँ विरोध गरिरहेछन्, जेन्जी ग्रुपले सबैलाई विरोध गरिरहेछ। अहिले तपाईँको चाहिँ त्यो सुदन भन्ने कहाँ आयो त्यो केटो? अब उसको जेठो छोरो कसरी भयो त?
जेठो छोरो त आइहाल्छ त नि, कस्तो कुरो गर्नुभयो? उहाँले भन्नुभयो हो।
त उहाँको कति कति कमजोरी रहेछ त्यो बुझ्नुहोस् न। त्यस कारणले उहाँको धेरै कमजोरी, किनभने वास्तवमा उहाँले धेरै गर्न सक्नुहुन्थ्यो, उहाँको स्वभाव अनुसार, उहाँको चाहिँ नि मतलब भनौँ न ब्याक, उहाँको चरित्र अनुसार उहाँले धेरै गर्न सक्नुहुन्थ्यो, राष्ट्रलाई धेरै माथि पुर्याउन सक्नुहुन्थ्यो। र अब फेरि राष्ट्र चाहिँ नि अहिले करिब करिब 20 वर्ष पछाडि पऱ्यो उहाँको कारणले।
20 वर्ष पछाडि गयो है,
किनभने नि 8 अर्ब रुपियाँ त अब निर्वाचनमा खर्च सुरु भइसक्यो, कमसेकम 4 अर्ब त खर्च भइसक्यो होला, त्यो त फर्किन्न, गयो नि त पैसा।
भयो भयो गयो।
त्यसपछि तपाईँको भोलि चाहिँ नि यो संसद पुनर्स्थापना हुन्छ। किन हुन्छ भने काङ्ग्रेसले पनि आधाभन्दा बढी सांसदले चाहिँ नि लिखित रूपमा जाने भइसके,
एमाले त पुरै जाने भइहाले।
एमाले त पुरै जान्छ होइन। संसद पुनर्स्थापना हुने बित्तिकै त सुशीला त एक दिन पनि रहन्न, सिद्धियो।
हो।
अनि त्यसपछि उहाँले गरेका सबै निर्णयहरू, पैसा खर्चहरू सुशीलाले तिर्न सक्छिन्? अनि भाग्ने बाहेक के उपाय छ? टाउको समातेर यो देशमा म सक्दिनँ भनेर टाउको ड्याप्प समातेर सुतेर बसिन् तिनी। तिनले सुत्दा त अरबौँ रुपियाँ त नेपालको त खर्च भयो नि त।
ए सुशीला भाग्नुपर्छ भनेपछि अब
अनि के त तपाईँको मान्छेले मार्दैनन्
निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नको लागि आतुर छौँ भन्दैछन् उहाँहरू।
के त? आतुर कहाँ हुन्छन् उनले? त्यो यो काम गर्ने कामै होइन हो। पहिलो कुरा त उनी यो पदको लागि योग्य नै रहन्छन् भन्ने कुरा उनकै क्रियाकलाप। आज भदौको 27बाट आज तपाईँको चाहिँ मतलब के हो भने पुस लागिसक्यो, खै काम के भयो त?
हो। यो बिच विषयमा यो बिचमा प्रधानमन्त्री भन्दा अझ सक्रिय रूपमा प्रस्तुत हुनुपर्ने त गृहमन्त्री होला ओम प्रकाश अर्याल।
उनी पनि कसैबाट सञ्चालित रहेछन्, कमजोर रहेछन् तिनी पनि।
सुदन गुरुङले अस्ति एउटा भन्दै थिए मलाई जुन आन्दोलन भएपछि सुदनजी म संविधानविद हुँ, मलाई संविधानको हरफ हरफ धारा धारा थाहा छ, अहिलेको यो पावर भ्याक्युमको अवस्थामा प्रधानमन्त्री जसरी नै राखिहाल्नुपर्छ भनेर मलाई फालङ फुलुङ पारे गृहमन्त्रीले, त्यस कारणले म अहिले यो अवस्था भोग्नु पर्दैछ भनेर सुदन गुरुङले भन्दै थिए अस्ति।
अब सुदन गुरुङको बारेमा धेरै अब अध्ययन गर्नुपर्छ, यति सजिलो नसोचौँ है। सुदनलाई चाहिँ तोड्नै नसकेर जेठ छोरो भन्नु पर्यो, अब छोड्नु पर्यो, जबकि उनलाई प्रधानमन्त्री बनाएर खुट्टा ढोग्ने सुदनलाई त पूर्ण रूपले सुशीलाले च्याप्न सकेनन् नि, मुखले मात्रै ओठे भक्ति भयो, जेठो छोरो भयो।
जेठो छोरो।
त्यसैले यो कुरा छोडिदिनुहोस्, यो कुरा गरेर केही फाइदा छैन, कसैलाई फाइदा छैन। तपाईँ यो दलीय व्यवस्थालाई समाप्त गर्नेतर्फ लाग्नुहोस्। तपाईँका भ्युवर्सहरूलाई, तपाईँका मतलब के भन्छ सदस्यहरूलाई, फलोवर्सहरूलाई भन्नुहोस्,
दलीय व्यवस्था अन्त्य गरेर निर्दल लिएर आउने अब
दल समाप्त भएपछि निर्दल भइहाल्यो नि। दल नहुने भने निर्दल भनेको दल नहुने।
लोकतन्त्रमा त्यो सम्भव छ?
लोकतन्त्रमा त्यस्ता पनि लोकतन्त्र हुन्छन् भन्ने कुरा हामीसँग प्रमाण छ नि त। के हो लोकतन्त्र भने? यस्तै भाँडतन्त्र हो, मनपरी तन्त्र गर्नु लोकतन्त्र हो, अर्काको जमिन खानु लोकतन्त्र हो, सरकारी जमिन चाहिने मतलब के भने व्यक्तिलाई बाँड्नु लोकतन्त्र हो, नेपाल ट्रस्टको जग्गा चाहिने मतलब के आफन्तलाई बाँड्नु लोकतन्त्र हो। बताउनुहोस्, आफ्ना भाइ भतिजालाई चाहिने मतलब के भनेदेखि करोडौँको सम्पत्ति आर्जन गर्नु लोकतन्त्र हो। त्यो हो भने मलाई के भन्नु केही छैन। होइन भने लोकतन्त्र भनेको तपाईँको जनताको तन्त्र, लोक भनेको जनता, जनताले तन्त्र गर्ने कुरा हो। जनता
अब निर्दलीय व्यवस्था त स्वीकार गर्दैन नि नेपाली जनताले, कहाँ स्वीकार गर्छन् र?
नेपाली जनतालाई होइन,
यतिका अगाडि आइसके, यतिका भोगिसके, यसमा भुक्तभोगी भइसकेका, बानी परिसक्यो नेपाली जनतालाई।
नेपाली जनताले स्वीकार्छन्। एनजिओ आइएनजिओ र चाहिँ दलबाट चाहिने मतलब परिपोषित समूहले मान्दैन।
तपाईँले भने जस्तै अघि एमालेको 50,000 जना त पेड कार्यकर्ता छ, त्यो पेड कार्यकर्ताले स्वीकार्छन् त?
कहाँ स्वीकार्छ, कहाँ स्वीकार?
अनि
त्यो त त्यो तपाईँको 50,000 त्यो छ, कमसेकम 20,000 चाहिँ मतलब पेड कार्यकर्ता काङ्ग्रेसको छ, 70,000 माओवादीको त्यस्तो छ, अरू कम्युनिस्टहरूको छ,
माओवादीको त्यस्तै छ, कम्युनिस्ट पार्टीको, अरू अब नयाँ पार्टीको साइबर सेनाहरू त्यस्तै छ।
अनि त्यत्तिकै छ। ल बताउनुहोस् त,
अनि तिनीहरूले विद्रोह गर्यो भने कहाँ त्यो सम्भव छ?
ठिक छ त, विद्रोह गऱ्यो भने नेपाल र नेपालीलाई सिद्ध्याउँछन्, नेपाल र नेपालीलाई सिद्ध्याउँछन्, के बिग्रिएको छ? ल त्यस कारणले म तपाईँलाई के मेसेज दिन्छु भने नेपालमा दलीय व्यवस्था आवश्यकता छैन।
त्यस कारणले अब
अब दलीय व्यवस्था आवश्यकता छैन भन्ने पक्षमा मसँग कुरा गर्नुहुन्छ नि, म अनेक किसिमका एभिडेन्स दिन्छु तपाईँलाई।
तर्क दिन सक्छु।
र तपाईँका चाहिँ नि यो भ्युवर्सहरूले नि अब कमेन्ट भरतसँग दलीय व्यवस्था काम छैन भनेपछि के व्यवस्थाको आवश्यकता छ, उहाँलाई चाहिँ डिटेल चाहिँ बुझ्नुहोस् भनेर तपाईँलाई चाहिँ नि मेसेज आएको छ भने उहाँहरूसँग नि तपाईँ कन्सल्ट गरेर मसँग आउनुहोस्। तर नेपालमा नेपाली जनता, नेपाल राष्ट्रका लागि दलीय व्यवस्था फाप छैन, एक छैन, दुई छैन, तिन छैन।
तर दुर्गा अन्तिममा एउटा दुर्गा प्रसाईले सम्म यही दलीय व्यवस्था अन्तर्गत नै जनमसङ्ग्रहबाट बरु राजा राख्ने कि हिन्दू राष्ट्र राख्ने कि यो कुरा गर्ने भनिरहेको अवस्थामा तपाईँले दलीय व्यवस्था ठिक छैन भनेर हुन्छ र?
ठिक छ, होइन, दुर्गाले को भनाइमा मैले लाग्नुपर्छ भन्ने जरुरी छैन। राजा जनमतबाट आउने होइन, जनमतबाट राजा हटेको पनि छैन, राजा नेपालमा छन् मात्रै प्रशासनिक रूपमा देखिएको छैनन्, राजा नेपालबाट हट्दैनन्। जुन दिन राजा हट्छ त्यो दिन नेपालै रहँदैन। ल समाप्त। नमस्कार।
हस् त, समय समाजको लागि धन्यवाद छ।